This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Half time, Coke time. Powered by Joy
Beautiful by nature.
Internet partner.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Hair care partner
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Supported by
Siddhartha bank, सम्बन्ध सधैँभरिलाई।
Music Nepal. Exclusively on AP1 HDTV.
नमस्कार, नेपाल आइडल सिजन 6 को अडिसनको अन्तिम एपिसोडमा स्वागत छ। यो उल्लेखनीय उपस्थितिमा सहभागी हरेकको सपना यसलाई आफ्नो जीवनकै एउटा महत्त्वपूर्ण अवसरमा परिणत गर्ने। सहभागीहरूको हौसला उकास्न जजहरू न्यू बज्राचार्य र इन्दिरा जोशी पनि आज यिनीहरूमाझ आइपुगेका छन्।
ल सुनाऊ सुनाऊ ल।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना।
यो त कम्पोजिसन नै डिफ्रेन्ट गाउनुभयो तपाईँले।
फिलिङ राम्रो छ तिम्रो है, तर तिम्रो चाहिँ त्यो प्र्याक्टिस चाहिँ पुगेको छैन है।
ल ट्राई गर्नुहोस् न।
व्यग्रता यति कि कसैलाई स्टुडियोसम्म पुग्ने धैर्य समेत छैन।
मरुभूमिमा हिउँ परोस्।
प्र्याक्टिस गर अलिकति है, अलिक पुगेको छैन है।
नमस्ते नमस्ते। म पनि सानो हुँदा बेला, टिनेजरको बेला याद आयो कि यस्तै लाइनमा थिएँ म पनि। डे वानमा पालो आएन, दोस्रो दिनमा चाहिँ 5 नम्बरमा चाहिँ मलाई टोकन दिएको थियो, 5th participant. अनि लास्टमा पुग्न पनि टप 5सम्मै पुगेँ है।
टप 5मा पुग्नेहरू के हुन्छ थाहा छ? पछि सिधै जज।
तर होइन, जुन सोमा म टप 5सम्म मात्रै पुगेँ, पछि एज अ गेस्ट जज पनि गएँ केही वर्षपछि। त्यही भएर यसलाई एक प्रकारले एउटा अनुभवको रूपमा लिनुहोला। तपाईँको आजको यस अर नोले नै तपाईँको म्युजिक यात्रा वा करियरलाई आइडेन्टिफाई गर्दैन। Thank you, thank you.
सपना साकार पार्ने पहिलो पाइला यो हो हिम्मतको कथा। गाउँ, सहर वा देश विदेशको जुनसुकै कुनाबाट आए पनि यी हरेकले आफ्नो कला र जोस प्रस्तुत गर्नेछन्। हेरौँ आज कसको भाग्य चम्कनेछ, कसको आवाजले जजहरूको मन जित्नेछ।
नमस्ते।
नमस्ते।
के नाम हो?
मेरो नाम राज सायमी।
कहाँबाट हो तिमी?
म चितवनबाट।
चितवनबाट?
हजुर।
के गर्छौ तिमी भन्छ?
म म्युजिक लेख्छु, मतलब गीतहरू लेख्छु, कम्पोज गर्छु, एरेन्ज गर्छु, प्रड्युस गर्छु।
हो?
हजुर।
नेवाः खः ला?
खः, खः, नेवाः खः।
ए, नेवाः भाय् ल्हाये सः ला?
ल्हाये सः, ल्हाये सः।
चितवनय् नं नेवाः खँ ल्हाये माः ला?
सः, सः।
अहिलेको त्यो जेनेरेसनमा चाहिँ त्यतिले चाहिँ बोल्न खोज्नु हुँदैन नेवार भाषा, तर आफू चाहिँ जहाँ गए पनि नेवार भाषामै बोलिदिन्छ त्यहाँ। सुरुमा चाहिँ अब आफू चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टसँग चाहिँ म सानैदेखि कनेक्ट भएँ भनौँ न। घरमै अब सबै म्युजिकल इन्स्ट्रुमेन्टहरू मेरो एभाइलेबल थियो र त्यस्तै 2 वर्षको उमेरबाट चाहिँ मेरो यो जर्नी सुरु भएको हो। आफ्नो बाजागाजाहरूलाई बिर्सिनु हुँदैन के। अनि गाउन चाहिँ क्लास 4बाट 2071बाट सुरु गरे हो। 4 कक्षा हुँदाखेरि सरले ल गीत गाउन को को आउँछ भनेर गाउँदाखेरि म नि होइन आफू पनि के कम भनेर गइदिएको थिएँ। अनि गाइदिया। अनि यसो सबले राम्रो छ, राम्रो छ भन्यो। अनि त्यहाँबाट पनि हल्का होइन आफूलाई त्यो गाउन सक्छु भन्ने चाहिँ फिल भयो। अहिलेसम्म मैले चारवटा जति गीतहरू निकालिसकेको छु। म म्युजिकलाई लिएर एकदमै सिरियस छु होइन, किनभने मैले गर्ने यसमै हो, मलाई अरू केही पनि आउँदैन। म्युजिक भएपछि भोक नि लाग्दैन होइन, केही हुँदै हुँदैन कि, त्यो छुट्टै दुनियाँ हो कि त्यो। अब त्यो कसरी अब त्यो भन्ने वर्णन गर्नै सकिँदैन कि। होइन, म्युजिकमा म आफ्नो छुट्टै एउटा पहिचान बनाउन चाहन्छु।
नेवाः म्ये नं हाला?
नेवाः म्ये नं हाला।
ल सुन्नु न नेवाः म्ये।
नेवाः म्ये नि। मलाई गिटार चाहिँ चाहिन्छ क्या।
हो?
हजुर।
ल, तिम्रो लागि गिटार।
मिखा अय्‌ला फसं ब्वय्‌कू छंगु वसं। नुगः दुने छ हे जक जि छन्त मतिना। मिखा अय्‌ला फसं ब्वय्‌कू छंगु वसं। नुगः दुने छ हे जक जि छन्त मतिना। नुगः दुने जक छ हे, मिखा दुने जक छ हे। थ्व नुगः नं फ्वंगु, थ्व नुगः ताःमाःगु छ हे खः छ हे। थ्व नुगः नं फ्वंगु, थ्व नुगः ताःमाःगु छ हे खः छ हे। नजिक आइदेऊ केही पल त हो, मनका भावना माया साथ पोखिदेऊ। यो मनले चाहेको, यो मनले खोजेको तिमी, तिमी यो मनले चाहेको, यो मनले खोजेको तिमी तिमी हो।
Thank you.
ओहो, यो तपाईँको आफ्नै गीत हो?
नाइस।
हजुर,
त्यो फिल चाहिँ है, त्यसैले मन पर्यो।
मलाई होइन यत्तिकै मन परिसक्यो कि अर्को गीत सुन्नै पर्दैन जस्तो लागिरहेछ।
तिमी आज कुन गीत गाउने हिसाबले आएको?
म बिस्तारै बिस्तारै।
ल पर्दैन, आज गाउनु पर्दैन,
त्यस्तै लाग्यो मलाई पनि।
किन बिस्तारै बिस्तारै गाइराख्ने? ल इन्दिरा दियो तिमीले।
ल छिटो छिटो लिइहाल्नुहोस् यो। एकदमै राम्रो, एकदम राम्रोलाई नेवारीमा कसरी भन्ने सर?
यक बाला सिके बाला का
सिकबाला, सिकबाला। Very good, welcome to Nepal Idol है। हामीलाई पनि स्कोरिङ गर्नु पऱ्यो भने तपाईँ पनि काम लाग्नुहुन्छ अरे एपिसोडमा भ्याएन भने। अनि बाई बाई कसरी भन्ने हो त नेवारीमा?
ए ल सुन्दर, ल यो तिम्रो डिस्काउन्ट गर है, यो बजाउनु नपरेको।
Bye bye. हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुरको नाम?
प्रीति कोइराला,
कहाँबाट प्रीति?
दार्जिलिङ।
आज के सुनाउँदै हुनुहुन्छ सुनिहालौँ हामी।
सबै कुरा मायाको चुपचाप सही दिए, सबै कुरा मायाको चुपचाप सही दिए,
आहा,
जाउँ जाउँ जाउँ।
म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, सबै कुरा मायाको चुपचाप सही दिए।
ओ
तेरे नाम तेरे नाम तेरे नाम बेहोसियो धड़कन मदहोसियो मन, भौतारेर हिँडिरह्यो बेहोस बेहोसीमा, आँसु खसिरह्यो मन रोइरह्यो, बुझ्ने कोही भएनन्, आँसु खसिरह्यो मन रोइरह्यो, बुझ्ने कोही भएनन्, सबै कुरा मायाको चुपचाप निद निरेसा। Thank you.
नमस्कार। बेला बेलामा म पनि छु है भनेर सम्झना दिलाउन लागि म आउने हो यहाँ।
आहा आहा, मिस्टर शाह आज यहाँ कहाँबाट आज यहाँ?
आहा, मिस्टर शाह आफैलाई राम्रो लाग्यो त मलाई। न्यु सर, एउटा चाहिँ मेरो सिरियस गुनासो छ।
हजुर,
यति धेरै प्रतिस्पर्धीहरू आए, गोल्डन माइक्रोफोन 3 जनाले मात्र पाइरहेछ।
अब गोल्डन माइक भनेको चाहिँ खास हामीले दिने भने लुटेर लाने हो, दिल दिमाग लुटेर लाने हो होइन।
मनबाट लुटेर लाने, लुटेर लाने।
पुरै लानुपर्ने चिज हो होइन।
अब
अनि अब गोल्डन टिकट चाहिँ राम्रो गाउनुभयो भने पाउनुहुन्छ, त्यही भएर गोल्डन माइक हजुर
ओके, गोल्डन माइक्रोफोनको लागि चाहिँ एक्स्ट्रा ट्यालेन्ट नै चाहिन्छ।
एक्स्ट्रा लेभलको हुनुपर्छ।
अलराइट,
कस्तो खोज्नुपर्ने होला आफै भन्नुहोस् न होइन।
त्यही त। या सिजन 5 को कम्पेयरमा या अरू सिजनको कम्पेयरमा चाहिँ यो पटक यसो हेर्दाखेरि 3 जनाले मात्र पाएको छ गोल्डन माइक्रोफोन भनेर मलाई चाहिँ बाहिर अलि चिन्ता लागिरहेको थियो क्या।
त्यसको मेन कारण चाहिँ सुनको भाउ बढेर हो।
सुनको भाउले पनि हो,
सुन महँगो भयो।
सुनको भाउ बढ्दाखेरि चाहिँ हामीले अलिक कस्नु पऱ्यो नि त।
त्यो पनि हो। अब मैले चाहिँ के गरेको छु भने मैले पनि ह्यान्ड पिक गरेर कन्टेस्टेन्टहरू खोज्नतिर लागेको थिएँ। एकजना कन्टेस्टेन्टलाई म अहिले पनि लिएर आएको छु, एकचोटि सुनिदिनु होला।
ए हजुर, समात्नु भयो कसैलाई?
Maybe you never know, golden microphone पाउन सक्छ होला।
ल ल, आसिफलाई दिमागमा राखेर सुन्नु होला ल।
ल,
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
ए मैले चिनिसकेँ।
एक सिजनको छोटो अन्तरालमै नेपाल आइडल सिजन 5 का विजेता करण परियारको जीवनले नयाँ उचाइ चुमेको छ। उनको आत्मविश्वासले आकाश छोएको छ। निखारिएको व्यक्तित्वले सबैलाई चकित पारेको छ अनि सुमधुर स्वरले धेरैको मन जितेको छ।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
Welcome Karan, welcome back to Nepal Idol.
Thank you ma'am.
के फेरि भाग लिन आएको हो?
हजुर सर।
विनरहरूले भाग लिनु पाउँदैन।
के यसपालि अब दुईवटा गोल्डन माइक लाने कि क्या हो?
करण पुरा सुट बुटमा एकदम हिरो देखिरहेछ आज।
अनि
Thank you ma'am.
अनि करणको त्यो कन्फिडेन्स नै बेग्लै छ है, न्यू भर्जन।
अनि करण, कामहरू कस्तो गरिरहेछ? राम्रो भइरहेछ हो?
हजुर भइरहेछ, एकदम राम्रो भइरहेछ सर। हजुर
कहाँ कहाँ गयो अहिलेसम्म? देश विदेश
देश विदेश पनि अब दुबई घुम्ने मौका पायो होइन सर, अस्ट्रेलिया, धेरै रमाइलो भयो भनौँ।
अनि भयो हो,
हजुर सर, अब अरू पनि अब कुरा चाहिँ भइरहेको छ अझै।
कुरा भइरहेको हुन्छ। पोखरा पनि गयो,
पोखरा त बहुत गएँ सर.
अघि मलाई करणले चाहिँ आउने बित्तिकै के भन्दै थियो ब्याक स्टेज भने, दाई हेर्नुहोस् मेरो दाढी आयो भनेर देखाइदियो। ऊ चाहिँ दाढी आयो भनेर खुसी भइरहेको थियो, किनभने भर्खर कलिलो अनुहार, अलिअलि चुस्सा मात्र दाढी थियो। अब चाहिँ राम्रोसँग handsome handsome Karan, suited booted, smile पनि राम्रो, गीत त छँदैछ उसको राम्रो होइन।
राम्रो राम्रो गरिरहेछ करणले। कता कता स्टुडियोहरूमा भेट पनि भइरहेको हुन्छ, राम्रो गरिरहेछ करणले।
इन्दिरासँग पनि गएको छ होइन?
एउटा फिल्मको लागि हामीले गएको पनि थियौँ।
ए
भविष्य उज्जवल छ करणको।
Thank you ma'am.
सबैलाई अगाडि पठाएर सबैभन्दा लास्टमा अडिसन दिएको, तर सबैलाई पछाडि पारेर सबभन्दा फर्स्टमा निस्कियो।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
ऊ रेडी छ, रेडिमेड हो।
फुलको थुङ्गा हो कि।
सङ्गीतप्रतिको अटल लगावले उनलाई एउटा लोभलाग्दो हैसियतमा पुर्याएको छ। नेपाल आइडललाई गर्व छ करणको यो सङ्गीतमय यात्राको सारथी बन्न पाउँदा।
लाइफमा सबभन्दा फर्स्ट गीत रेकर्डिङ कसको गरेको भनेर?
ए फर्स्ट गीत त सरको, न्यु सरको।
सरको गीत रेकर्ड गरिसकेपछि सरको गीत अलिकति सुनाइदिउँ त हामीलाई यहाँ।
हुन्छ।
फर्स्ट रेकर्डेड सङ जे प्रिसियस हुन्छ।
हुन्छ,
हो हो।
हजुर हजुर
यो एकदम गोपाल प्याकुरेलजी भनेर लेखेको है, त्यही होइन गोपाल है?
हजुर, उहाँकै बादल घटामा।
बादल घटामा तिम्रो पतामा बस्दै गयो यो मन, तिमी पवन मेरो यो मन उड्दै गएछ झन्।
आहा,
तिमी पवन मेरो यो मन उड्दै गएछ झन्।
यही हो।
अमेजिङ।
रेकर्डिङमा भन्दा राम्रो गायो नि अहिले।
Beautiful voice, such a beautiful voice.
करणको भर्खर एउटा आफ्नो च्यानलमा एउटा गीत पनि निकालेको छ उसले, त्यो पनि सुनिदिउँ न।
ए हो र, ल सुनौ न।
सुनौँ न। ओहो, आजको एपिसोड नै करणमय हुने भयो है।
यो गीत विशेष मैले आफै लेखेको अनि कम्पोज पनि आफै गरेको
ओहो
हो र,
ओहो यो त विशेष छ ल।
अनि आफैले गाएको।
आफैले लेखेको, आफैले गाएको, आफैले
ए अँ, आफै खेलेको पनि।
खेलेको पनि हो र।
ओहो,
अनि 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 क्यामेरा पनि आफै गरेको त होइन है?
अनि आफैले मात्र सुनेको चाहिँ भन्न नपरोस्।
होइन, त्यो त आफै गरेको होइन।
ल,
हिजोसम्म मेरै नै थियो, आज अरूकै भयो। चाहिँदैन साथ त्यो झुटो माया, भएको खुसी निरित्याइ गयो। हेरिरहे फर्केर तिमीलाई फर्किदिन्थे, बुझिदिए मलाई बुझिदिनु, मनका भावनालाई भावनाई, भनौँ म कसलाई तिमी नै नभए झैँ। साथमा थियो साथ नभए झैँ लाग्न थाल्यो, म त एक्लो छु है तिमी नै नभए झैँ।
यही गीत हो।
ल ल, यो गीतको लागि तिमीलाई एउटा चिज, विशेष चिज चाहिँ यहाँ गिफ्ट दिनु पर्ला जस्तो।
हुन्छ सर,
हामी तिनजना त्यहीँ आएर दिन्छु ल है त।
विशेष चारजना भनिदिनु न सर, म पनि हुन्थेँ नि। हेलो सर, चारजना भन्नुहोस् न, म पनि छु।
अब पछाडि लाग्नै पर्यो।
Thank you.
thank you sir.
जजहरूका सामु करणको यो अप्रत्याशित उपस्थिति नयाँ प्रतिस्पर्धीहरूका लागि प्रेरणादायी अनि करणका संसारभरका प्रशंसकहरूका लागि अवश्य पनि सिजन 6 को एउटा यादगार दृश्य बन्नेछ।
नमस्कार,
नमस्ते।
आउनुहोस् आउनुहोस्। के हो तपाईँको नाम?
गङ्गा सोनार,
गङ्गा कहाँबाट? बागमतीबाट हो?
सिन्धुपाल्चोक।
अनि गङ्गाले कस्तो गीत गाउनुहुन्छ? धेरै
धेरै जसो कस्तो गीतहरू
कस्तो होइन?
धेरै जसो कस्तो गीतहरू गाउनु मन?
गाउनुहुन्छ?
देउडा टाइपको गाउँछ हो?
हजुर,
सिन्धुपाल्चोकमा कसरी देउडा गाउनुभयो तपाईँले?
गाउँछ नि, के हो, त्यहाँबाट पनि गाउँछ नि,
अब गीत त हो।
गीत त हो नि, जे गाए पनि भयो।
अब गीत त हो, गजब
जहाँ बसेर पनि गाउँछ होइन। सङ्गीतको कुनै सिमाना छैन भनेर हामीले होइन।
छैन एक्ज्याक्टली। ल तपाईँले राम्रो गाउनुभयो भने हामी देउडा खेल्न सिन्धुपाल्चोक आउने। ल ल ल सुरु गरौँ।
हिमाल हिउँ परी गयो, काछे बसी गयो कलीको माया हो, नछुटिने गरी।
वाह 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 वाह।
डोली चढाइलाई जाने हो शोभा तँलाई मेरा घर, म तेरो जीवनको साथी शोभा जान माने डर। रूपै रहेछ चन्द्र जस्तो शोभा शोभन झनै राम्रो, मनले सोचेका जस्तो शोभा जोडी मिल्यो हाम। ए छेउमा भुइँ चम्पा चम्पा बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पा बराउने आया भुइँ चम्पा। खेलाउला बेउडा चैतली मिलाइदे सुवा पैतली, खेलाउला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलाउला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलाउला देउडा चैतली मिलाइदे सुवा पैतली। लगाउली सहरमा बसी शोभा फुल बोटे साडी, घुम्न जाँदा सधैँभरि शोभा चढ्न पाइन्छ गाडी। गाउँमा बसी थाहा हुँदैन शोभा सहरको रमझम, रात दिन बलिरहन्छ शोभा बिजुली चमचम।
गङ्गा
होइ चम्पा चम्पा बराउने आया होइ चम्पा, होइ चम्पा चम्पा बराउने आया होइ चम्पा। खेलाउला देउडा चैतली मिला सुवा पैतली, खेलाउला देउडा चैतली मिलाइदे शोभा पैतली, खेलाउला देउडा चैतली मिलाइदे शोभा पैतली, खेलाउला देउडा चैतली मिलाइदे शोभा पैतली, मिलाइदे शोभा पैतली, मिलाइदे शोभा पैतली। Thank you.
Ganga माता।
गङ्गा कस्तो राम्रो छ तिम्रो गाडी। तिमीलाई चाहिँ त्यो हुर्र गर्ने एकजना मान्छे चाहिने रहेछ कि
होइन, मुख सुकेर।
मुख सुकेर?
हजुर, मुख सुकेर होइन, त्यो गर्न नसकेको।
मुख सुकेर हाँसो लाग्छ, बनावटी केही छैन बहिनीलाई। हाँसो लाग्यो भने हाँसिदिने, गीतकै बिचमा पनि हाँसिदिने होइन।
गीतको बिचमा।
एउटा कुरो चाहिँ ढाँट्यो उसले, मुख सुकेर भुर्र गर्न नसके भनेर चाहिँ ढाँट्यो। मुख सुकेर होइन कि त्यो हाँसो लागेर हो कि उसलाई। तर अनेस्टली भन्नुपर्दाखेरि तपाईँले सुरुमा जतिखेर स्टार्ट गर्नुभयो नि त्यतिखेर के हो के हो जस्तो लागिरहेको थियो, तपाईँ अलिकति दबिरहनु भएको थियो, खुल्नु भएको थिएन। तपाईँको पहिलो अन्तरासम्म पनि तपाईँमा अलिकति धक लागिरहेको थियो कि दोस्रो अन्तरामा तपाईँले यति मिठो गाउनुभयो नि, त्यसपछि तपाईँको त्यो लचकता, त्यसलाई हामी स्वर पल्टाउने भन्छौँ कि लोकगीतमा चाहिँ होइन, पल्टाउने भन्छ, त्यो पनि यति राम्रो गर्नुभयो, यति मिठो गर्नुभयो,
गङ्गा त कलकल कलकल हो त्यसपछि।
हो एकदम मजा आयो, एकदम मजा आयो। तपाईँ यसै गरी नै गाउनुपर्छ, यस्तै गीत गाउनुपर्छ, यसै गरी नै गाउनुपर्छ जस्तो लाग्यो है मलाई है। तपाईँलाई एउटा गीत म रिक्वेस्ट गरौँ, दाँतै तिम्रो झारदिउला भन्ने गीत आउँछ? ल सुनौ त एकचोटि। ल।
दाँतै तिम्रो झारिदिउँला, जिस्काउ है मारिदिउँला, दाँतै तिम्रो झारिदिउँला, नजिस्काउ है मारिदिउँला, लेको चरी कहाँ झरी,
आहा
ओहै
घर कता हो बहिनीको,
रिक्वेस्टमा गीत पनि गाउनुभयो बहिनीले। म अब सिफारिस गर्छु यो बहिनीको लागि चाहिँ गोल्डन टिकटको लागि।
अनि दाँत झार्दिन्छ अरे त, अनि नदियो भने।
दिल खुस गरिदिनु भयो।
ल ल म टिकट दिन्छु, तिमीले उसको एउटा दाँत झारेर आऊ ल। जाऊ।
केले झार्ने?
केले झार्ने रे?
केले झार्ने?
केले झार्दिने?
त्यो के यो माइकले टङ्गै हाने पनि हुन्छ। ल
हुँदैन।
नेपाल आइडल सिजन 6 मा अडिसनको क्रम जारी नै छ, तर अहिले पालो भएको छ हाफ टाइमको र यो हाफ टाइममा हामी पनि रमाइलो गर्छौँ कोको कोलासँग।
नमस्ते, म सन्जिना सोनाहा, अति सीमान्तकृत लोपान्मुख सोनाहा जातिबाट। मेरो ठेगाना राजापुर बर्दिया। मेरो जातिको सङ्ख्या चाहिँ नेपाल विश्व देशभरिमै 1200को हाराहारीमा रहेको छ र म चाहिँ त्यो 1200 मध्ये पहिलो गायिका हो। म चाहिँ यो नेपाल आइडल सिजन 6मा आफ्नो प्रस्तुतिले म आफ्नो जातिलाई चाहिँ चिनाउन चाहन्छु। नमस्ते म्याम। नमस्ते सर।
नमस्ते, तपाईँको नाम?
सन्जिना सोनाहा, बर्दिया राजापुर।
कहाँबाट सन्जिना?
रेडियोमा काम गर्नुहुन्थ्यो हो?
होइन,
बर्दियाबाट भन्यो भने बाघ देखेछ कि छैन?
छैन सर,
देख्न पनि नपरोस् भनौँ।
धेरै बाघ छ भन्छ नि।
रियलमा चाहिँ देखेको छैन अहिलेसम्म।
हो?
बाटोमा
बाघ त मैले पनि देखाएको छैन है, कहिलेकाहीँ ऐनामा हेर्दा देखिरहेको हुन्छु बघिनीलाई चाहिँ।
खुब लाग्छ बगिनी।
ल सुनो।
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजलु टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। हो गाजलु टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको
हाम्रो बहिनीको अर्को एउटा पनि सुन्नुपर्ने भयो है, सन्जिनाको। तयार गर्नुभएको छ कि छ? ल, कुन स्केल भन्नुहोस् त? थाहा छ?
D minor.
D minor. ल एकपल्ट।
मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
त्यो डिसाइड चाहिँ न्यु सरले गर्नु छ, साथ लैजाने कि नलैजाने है।
ल ल,
तिमीहरू दुईजनाले चाहिँ यस्तो अगाडि गीत मन परेन नि तिमीहरू दुईजनालाई।
नै मन नपरेको होइन।
आवाज त यस्तो ओपन र क्लियर, एकदम पावरफुल छ तपाईँको भोकल, त्यो प्रोजेक्सन छ नि, साउन्ड प्रोजेक्सन असम, एकदम राम्रो छ।
Thank you ma'am, thank you.
Come here. साथै लैजाऊ भनिसक्यो उसले, कहाँ छोडेर जानु यत्तिकै बिच बाटोमा।
मैले बोलाएको होइन, बोलाउने मान्छे हो।
के भयो बाहिरसम्म लैदिउँ त अरे के।
मेरो प्यारो
ल हाम्रो
लाने हो यो, कहाँ लाने?
लाने सर। अब
बर्दिया लाने हो?
जाने भए मलाई पनि साथै लैजाऊ न।
हाई, नमस्ते।
नमस्ते म्याम।
हजुरको नाम?
सन्दीप थापा।
कहाँबाट सन्दीप?
म यहीँ बागबजार पुतली सडक।
के छ बागबजारमा पसल?
हजुर म्याम।
के पसल छ तपाईँको?
मेरो चिया पसल छ म्याम।
चिया पसल छ? ओहो,
इन्दिरालाई चाहिरहेको थियो कुर्ता पसल।
क्या मनपर्छ चिया मलाई। तपाईँ सेलेक्ट हुनुभयो भने त फ्रीमा चिया खान पाइन्छ, मलाई थाहा छ।
हुन्छ हुन्छ म्याम, भइहाल्छ नि।
सेलेक्ट भएन भने चाहिँ फेरि लखाट दिने त होइन नि चिया खान आयो भने।
होइन होइन म्याम, तै पनि खुवाउँछु म।
सुनौ,
हस्।
सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। के के सोध्छु म जिन्दगीमा, सबै अधुरो रहिदिन्छ। बिहानी आउँछ आशा बोकेर, फेरि निराश बनाइदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ।
यहाँ त कुरा यस्तो होला जस्तो छ, चिया त पक्का होला जस्तो छ हाम्रो। बाफ्रे, के गर्ने भयो, के गर्ने भयो हामी? यस्तो खुला आवाज छ है,
सित्तैमा चिया खानु भए पनि सेलेक्ट।
सित्तैमा भने।
ल यस्तो गर न, चिया ल्याइदियो होइन, कार्ड लिएर जाऊ।
एकदम राम्रो छ तपाईँको। तपाईँले एकदम इजीले गाउनुभयो। गाउने मान्छेले इजीले गाएपछि सुन्ने मान्छेलाई पनि एकदम इजी फिल हुन्छ है।
अलिअलि रेन्जमा चाहिँ काम गर्नुहोस्, पछाडि अलिकति हाई पार्ट्सहरूमा चाहिँ तपाईँको त्यो काम गर्दाखेरि एकदम त्यो पनि इजी हुने जस्तो चाहिँ लाग्यो मलाई है, किनभने तपाईँको आवाज पनि ठुलो छ अनि टोन पनि एकदम ब्राइट छ। सबभन्दा राम्रो कुरो यो गीतलाई पर्फेक्ट मुडमा गाउनुभयो जस्तो लाग्यो मलाई है। अब तपाईँको मनपर्ने रिजल्ट लिएर जानु होला।
यो लेभल तिमी पार गर्यो, अर्को पार गर्नु छ भने योभन्दा अलिक बेसी मिहिनेत गर्नुपर्छ।
त्यतिखेर स्पेसल चिया, दालचिनी, कडा रङ,
अझ कडक हुनुपर्छ। अहिले त अलिअलि फिक्का चिया भयो भने पनि हुन्छ, पछि त एकदम कडक है। ल welcome.
Welcome भाइ, एकदम मन पर्यो।
यस्तो स्मार्ट छौँ हामी, हेर्नुहोस्। चिसोको लागि यहाँ कोका कोला, तातोको लागि उहाँको चिया।
बहिनीको नाम?
मेरो नाम रोशनी श्रेष्ठ।
गाउनुहुन्छ बाहिर पनि हजुर?
खासै गाएको छैन, अलिअलि मात्र।
कतै गाउनु भएको छैन?
आज पनि गाउने मुड छैन भनेर।
के गाउँदै हुनुहुन्छ रोशनी आज?
भारती कायम राईको सम्झनामा भन्ने।
सुरु गरौँ।
बाटो छुटेदेखि कस्तो कस्तो संसार तिमीले एक्लै देख्यौ होला, सबैभन्दा टाढा। कति फेरि फेरि यही एउटा जीवन कति थरी बाँच्यो होला, छ कसलाई थाहा। दुःखकै कुरा गर्ने हो भने साँझ होइन धेरै साँझ चाहिन्छ तिमीलाई थाहा छ। झुठो नबोली खुला सत्य बोल्ने हो भने कति आँसु बग्ने छन् यहाँ तिमीलाई थाहा छ। सम्झनामा म सधैँ हाँसिरहँ, सम्झनामा तिमी सधैँ हाँसिरह। अनि रे साथी भेट भयो आजको वर्षपछि। माइला दाइको रेडियोमा सँगै गीत गाई हिँड्थे, हुने हो म गायिका भन्दै हिँड्थे म। तैँले भनिदिएको सपना पछ्याउँदै आइपुगे यहाँसम्म। सपनाको झोला बोकी आकाश चुम्ने साहस लिँदै ठुलो मान्छे बन्ने हुँ म भन्दै गाथिस् त। एकचोटि पनि नफर्किकन उडिहालिस् यही ठुलो जहाजमा। सम्झनामा म सधैँ हाँसिरहँ, सम्झनामा तिमी सधैँ हाँसिरह। सिकेकै कुरा गर्ने हो भने यथार्थदेखि रहेछ सोच कति पर। भोगेकै कुरा सट्ने हो भने ती आँसु बग्ने छन् यहाँ, तिमीलाई थाहा छ। सम्झनामा म सधैँ हाँसिरहँ, सम्झनामा तिमी सधैँ हाँसी नै रह। Thank you.
You have a beautiful voice.
Thank you.
मैले मिसिङ पार्ट देखेको भनेको त्यो जुन हाम्रो टेक्निकल पार्टहरू, फिनिसिङ पार्टहरू होइन, त्यस्तो चिजहरूमा मात्रै अलिकति मिसिङ देखेको हो, जुन चाहिँ अचिभ गर्न त्यति गाह्रो नै छैन कि।
हजुर हजुर हजुर
कहिलेकाहीँ चाहिँ कसरी सुरु गर्नुपर्ने हुन्छ, आफ्नो बोल्ने ज लाइन नै कस्तो हुन्छ, कति गाह्रो हुन्छ कि सुरु गर्नको लागि पनि।
हजुर।
म्युजिकल सेन्स भए पनि मलाई के लाग्छ भने अलिकति समय दिनुहोस् है, आफ्नो टेक्निकल पार्टलाई चाहिँ अलिकति सुधार गर्नुहोस्।
You.
That's it.
समय पनि दिने अनि हात पनि निको बनाउने अनि तयार गरेर आउने हुन्छ।
हस् हस् हस्।
हेर्दै जाउँ, अवसर र प्रतिभाको यो सङ्गमबाट नेपाल आइडलले खोजेको त्यो वास्तविक सङ्गीतको हिरा भेटाइ पो हाल्छ कि? प्रतिभाहरूको यो उपस्थिति हो नेपाल आइडल सिजन 6 काठमाडौँ अडिसनको। यो उपस्थिति देख्दा, यो युवा जोस र ऊर्जा देख्दा लाग्छ काठमाडौँले आफ्नो प्रतिभाको जादु देखाउन कुनै कमी राख्ने छैन। किन? किनभने भन्न त हामी यो काठमाडौँ अडिसन भन्छौँ र हो पनि, तर काठमाडौँ सँगसँगै यो समग्र नेपालकै अडिसन पनि हो।
Welcome, welcome. Nepal आइडलमा स्वागत छ तपाईँलाई।
धन्यवाद म्याम।
हजुरको गुड नेम?
मेरो रिजन थापा,
रिजन। कहाँबाट रिजन?
मोरङ उर्लाबारी।
के सुनाउँदै हुनुहुन्छ आज?
के गरौँ बाई जन चामलिङ।
हुन्छ, अल the best है।
लभली, राम्रो सङ। ल
के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झी त हाले, म के गरौँ, म के गरौँ, के गरौँ, के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झी त हाले, म के गरौँ, म के गरौँ, के गरौँ। बोलाउँदिन भन्छु तर बोलाइहाल्छु, म बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु। सक्दिन कि भुल्न तिमीलाई मान्दैन म जति सम्झाए नि, सम्झाए नि, बुझाए नि, मान्दैन नि, मनै त हो नि, मनै त, मनै त हो नि। हाँसेर डाँटेर कति भन्नु तिमीलाई सम्झन्दैन, भागेर कता जाउ तिम्रो यादले कहीँ छाड्दैन। के गरौँ म के गरौँ, छाडेर टाढेर गइनी मलाई कहिले नबिर्सिनु, म पनि मान्दिन माया सधैँ तिमीलाई सम्झिरहन्छु। यस्तै छु म यस्तै छु, के गरौँ।
के गरौँ। धन्यवाद।
एक मनले मलाई के भनिरहेछ भने if Rijan is an artist जो चाहिँ एउटै धारमा मात्र जाने हो भने I should not select you, किनभने कति ठाउँमा तपाईँको सिङ्गिङ एकदम फ्ल्याट छ, तर फेरि न्यु सरले भन्दै हुनुहुन्थ्यो फिल पनि छ, फेरि सम्भावना पनि छ, तर नेपाल आइडलको लागि छ छैन भन्ने एउटा क्वेसन मार्क पनि छ। तर अर्को साइडमा चाहिँ मेबी तपाईँले आफ्नो स्टाइल अहिलेसम्म आइडेन्टिफाई नै गर्नु भएको छैन। Who knows, Nepal आइडलमा आएपछि होइन तपाईँलाई थाहा होला, no this is not my genre, मेरो जनर त यो हो, अथवा मलाई यस्तो आर्टिस्ट बन्न मन छ। सो यो चोइस म तपाईँलाई दिन्छु। तपाईँले अर्को एउटा कुनै गीत सुनाउनुहुन्छ वा
हजुर म्याम, म आफ्नै ओरिजिनल सुनाउँछु नि।
त्यसमा तपाईँले मोर कन्फिडेन्ट फिल गर्नुहुन्छ अहिले हो?
हजुर हजुर ma'am.
Okay okay.
हो हो सिरिरी हावाको साथमा मन मेरो उडाइरहेछ, बहकिरहेछ मनको भावना। बस्न चाहन्छु म तिम्रो साथमा, थाहा छ तिमीले मलाई बोलाको, म भेट्नु आएको जुनेली रातमा। लागिरहेछ मलाई तिम्रो मायाको नसा, सायद कतै लाग्यो कि मलाई दशा, मलाई दशा। तिम्रै प्रीतको गीत गाए, तस्बिर हेरे, तस्बिर चुमे, मायालु मायालु तिमी नै हौ मेरो मायालु।
Thank you.
Reason एकदमै राम्रो छ।
हजुर म्याम।
चोइस म तपाईँलाई दिन्छु आज।
हुन्छ म्याम।
अहिलेसम्म कहिले पनि नेपाल आइडलमा भएको छैन यो। You want to create your own niche होइन?
हजुर म्याम।
होइन, तपाईँ यही मात्र जनरमा स्टिक हुने हो भने चाहिँ यतिकैमा बसेर तपाईँले जुन गरिरहनु भएको छ नि त्यो नै गर्नुहोस् होइन।
हजुर। हुन्छ ma'am.
Within few months or maybe years तपाईँको यो म्युजिक सुन्ने धेरै राम्रो अडियन्स बन्न सक्छ। तर if you want to be more versatile होइन भने you're welcome. मेरो साइडबाट चाहिँ you're welcome to Nepal Idol. तपाईँको आफ्नो चोइसको कुरा हो है।
हुन्छ म्याम।
या that's it, मेरो भनाइ चाहिँ त्यही नै छ। दुईजना सरहरूले के भन्नुहुन्छ?
अब चोइसको कुरा त कहाँ हुन्छ, भाग लिन आएपछि अब म अझ बुझ्ने गरी नेपालीमा भनिदिन्छु।
हजुर सर।
आफूलाई चिनाउने क्रममा धेरै ठाउँमा इन्भेस्ट गर्नुपर्छ, म्युजिक सिक्नु पऱ्यो होला, गाउनु पऱ्यो, त्यो इन्भेस्टमेन्ट मध्येको एउटा इन्भेस्टमेन्ट हो यो। सङ राइटर भनेको एकदम पावरफुल कुरा हो क्या,
यहाँ
हजुर सर।
एकदमै पावरफुल कुरा। म सङ राइटर नभएको भए म जिन्दगी गीत गाउन सक्दिनथेँ होला, पाउँदिनँ थिएँ होला, त्यो कुरा मलाई थाहा छ
हो हो सर।
हो।
होइन। अहिले पनि धेरै आर्टिस्टहरू हुनुहुन्छ जो सङ राइटर भएको कारणले राम्रोसँग काम गरिराख्नु भएको छ।
And he has his own style के, उहाँको स्टाइलको गीत उहाँलाई मात्र राम्रो सुनिन्छ कि। So you have that uniqueness पनि है।
Thank you ma'am.
So या त्यही भन्न खोजेँ मैले।
ठिक छ, अरू जेनराहरू पनि तपाईँले एक्सप्लोर गर्नुपर्ने हुन्छ, आफूलाई अलिअलि कुदाउनु पर्ने हुन्छ, अलिअलि कमान्डो ट्रेनिङ गर्नुपर्ने हुन्छ, तर जे जे हुन्छ अब रिल्याक्स भएर चिल भएर गर्नुपर्छ होइन।
हुन्छ सर। हुन्छ। हुन्छ सर। हुन्छ सर।
Welcome छ मेरो साइडबाट पनि।
हस्, धन्यवाद सर।
जस्तो सुकै कुरा भने पनि लास्टमा चाहिँ नि तिमीले चाहिँ आफ्नो मनको मात्रै सुन के है।
हुन्छ सर। हुन्छ हुन्छ।
तिमी नेपाल आइडलमा आउन चाहन्छौ कि चाहँदैनौ?
हजुर चाहन्छु सर।
हो, आउन त।
हजुर सर।
यहाँ भिजा लाग्यो।
ट्रम्पले नदिए पनि यहाँको भिजा छैन।
ल कस्तो राम्रो उसको आफ्नै गीत चाहिँ।
हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी दुई हातले पिउला हजुर हो, दुई हातले पिउला हजुर। यति राम्रो ढल्के जोबन, यति राम्रो ढल्के जोबन, त्यही मोरीलाई दिउला हजुर हो, त्यही मोरीलाई दिउला हजुर।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्।
हेलो सर म्याम, नमस्ते।
ओ ला ला, हेलो नमस्ते। के हो हजुरको नाम?
मेरो नाम निरज विश्वकर्मा, म चाहिँ सुदूरपश्चिम डोटीबाट।
अनि तपाईँको यो ह्याट चाहिँ सिग्नेचर स्टाइल हो?
हजुर हजुर, हिजो अस्तिदेखिबाट।
राम्रो देखिरहेछ तपाईँलाई।
अहिले चाहिँ म केटिएममा बारिस्टाको जब गर्छु। गिग्सहरू, लाइभ म्युजिकहरू धेरै ठाउँमा गरिरहेको छु। मैले चाहिँ सानैदेखि 8 वर्षको थिएँ त्यो टाइमदेखि गाउन स्टार्ट गरेको। बुवा चाहिँ एकदम सङ्गीत प्रेमी, म गीत गाउन मान्थेन अनि बुवाले चाहिँ मलाई अब चक्लेट दिन्छु एउटा गीत सुनाउनुपर्छ भनेर त्यसरी फकाएर मलाई गीत गाउन लगाउनुहुन्थ्यो। सायद बुवा जति चाहिँ मलाई कसैले सपोर्ट गरेन होला यो फिल्ड, म्युजिक फिल्डमा चाहिँ। यो कुराहरू अहिले सम्झिँदाखेरि चाहिँ एकदम खुसी लाग्छ।
दरना दरना रे ना रे ना दरना रे ना दरना। रात कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, सुत्नै सकेको छैन म, कहिले तिमीलाई भेट्छु नि। थाहा छैन के चाहन्छौ, मान्छौ कि मान्दैनौ। आँखामै हेर्न नसके नि अन्त्यै हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु। भन्देऊ न तिमीले नि पर्खिन्थे, लाग्छ केही भन्न खोज्दै थियौ मलाई, हो खोज्दै थिएँ तिमीलाई भन्देऊ न, हो सोध्दै थिएँ तिमीलाई भन्देऊ न।
Thank you sir. Thank you ma'am.
तपाईँको सोम्यानसिप पनि मन पर्यो, बडी ल्याङ्ग्वेज हुन्छ नि, एक्सनमा फुल।
Thank you ma'am.
राम्रो लाग्यो।
स्टार्टिङ चाहिँ एकदमै राम्रो लाग्यो। पिचमा अलिकति तिमीले अलिक होस गर्नुपर्छ जस्तो लाग्यो है पिचमा है। अरू खासै लामो कुरा गर्दिनँ म है, एउटै कुरा भन्छु, यहाँ आऊ, यो कार्ड लिऊ, जाऊ।
काली दाइ।
केही छैन, केही छैन, आउनु आउनुहोस्।
नेपाल आइडलको अडिसनले अब बिट मार्दैछ
र यो बिट मार्दै गर्दा नेपाल आइडल सिजन 6ले अर्को राउन्डका लागि केही शक्तिशाली त केही धैर्यशील,
तिम्रो नेक्स्ट राउन्ड चाहिँ तिमीलाई बोलाउँछु म।
केही पर्फर्मर,
तपाईँलाई अगाडि लैजान मन लाग्यो मलाई चाहिँ,
त केही प्लेब्याक अनि केही लोकलयको मौलिकता त केही अत्याधुनिक रङले सजिएका नयाँ आवाजहरू पाइसकेको छ।
मजा आयो।
जसको प्रस्तुतिले सिजन 6 का आगामी राउन्डहरू थप रोमाञ्चक अनि अविस्मरणीय बनाउनेछ।
नेपाल आइडल सिजन 6 नयाँ इतिहास रच्नको लागि तयार छ। हेर्दै गर्नुहोला नेपाल आइडल सिजन 6, सधैँ सबैको प्यारो।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor, Coca-Cola. Half time, Coke time. Powered by Joy
Beautiful by Nature.
Internet partner.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner, Nami College. Hair care partner.
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hospitality partner, Royal Tulip Kathmandu. Fashion partner, Kate Clothing. Exclusive voting partner, eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
Banking partner,
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक, कृषि विकास bank.
Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Music Nepal. Exclusively on AP1 HDTV.